हाम्रो एउटा सानो खुसी परिवार थियो जुन बाबा बिनाको। बाबा हामी सानै हुँदा विदेशमा मृत्यु भएको रे, तर पनि मम्मीले हामीलाई बाबाको कहिल्यै कमी हुन दिनु भएन। बाबाले दिने माया दिनुभयो, ममता दिनुभयो र हामी एकदमै खुसी थियौँ। तर भगवान्लाई हाम्रो यो खुसी देखिसके भएन र एक दिन मम्मीले भन्नुभयो, बाबुहरू तिमीहरू राम्रोसँग पढेर बस्दै गर, म बजारमा गएर तरकारी लिएर आउँछु ल। र मम्मीको कुरा सुनेपछि हुन्छ गएर आउनुहोस् ल, हामी तपाईँलाई कुरेर बस्छौँ भनेर हामी आफ्नो पढाइतिर लाग्यौँ। तर 3 घन्टा भइसक्यो मम्मी गएको, खै आउनको सुरसार छैन। हामी एकदमै डरायौँ, ला मम्मी किन आउनु भएन, 5 मिनट नदेख्दा त हामी आत्तिने मान्छे, मम्मी गएको 4-5 घन्टा भइसकेको थियो। हामी एकदमै डरायौँ, के गर्ने भनेर दाजुभाइ एकदमै टेन्सनमा परेका थियौँ। तर त्यत्तिकैमा मम्मी रगतै रगत भएर आउनुभयो र भन्नुभयो, बाबु आफ्नो भाइको ख्याल राख ल भनेर मम्मी त्यहाँबाट गायब भएर जानुभयो। म एकदमै डराएको थिएँ, भाइ पनि डराएको थियो, रुनी कराउने सुरु हुन लाग्यो। तर त्यत्तिकैमा अङ्कलले फोन गर्नुभयो र भन्नुभयो, बाबु आमाको बजारमा कार एक्सिडेन्टमा मृत्यु भयो। हामी रुनी कराउने गर्न थाल्यौँ, अब के गर्ने, दाजुभाइ एक्लै, न बा हुनुहुन्छ न आमा, अब हाम्रो लाइफ कसरी चल्छ। तर मम्मीले आत्मा बनेर मलाई भाइको सधैँ ख्याल राख्नु ल भनेको कुरा मैले कहिल्यै बिर्सेको छैन र भाइलाई सधैँ माया गरिरहनेछु।